काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रहरी प्रमुख राजुनाथ पाण्डेको पक्षमा अदालतको आदेश आएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषिराज भण्डारी र दिल्लीरत्न श्रेष्ठको इजलासले पाण्डेको पक्षमा आदेश दिएको हो। अदालतले पाण्डेले वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेर पदीय जिम्मेवारी वहन गरेको जिकिर गरेको छ। यी निवेदक काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेकोमा निजको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्ध गर्ने समेत रहेको देखिन्छ। साथै यी निवेदक सहितको महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार विपक्षी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र सो बमोजिमको आदेश र निर्देशन पालना गर्न प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको तथ्यलाई यी निवेदकले इन्कार गरेको देखिँदैन। सोही परिप्रेक्ष्यमा सुविधा र सन्तुलनको दृष्टिकोणमा उल्लेखित जाँचबुझ समितिको काम कारबाही अघि बढाउन यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन, आदेशमा भनिएको छ। त्यस्तै पाण्डेको निलम्बन कार्यान्वयन नगरी यथास्थितिमा राख्न र उनको पदमा रही कामकाज गर्न दिन समेत अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूहरूले संसद अवरुद्ध गर्नका लागि नभई भिजिट भिसा प्रकरणका पीडितले न्याय पाउनुपर्छ भनेर संसदमा आन्दोलन गरेको बताएको छ। पार्टीले बुधबार एक विज्ञप्ति सार्वजनिक गर्दै भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराध विकराल समस्या रहेको र त्यसको समाधानका लागि प्रदर्शन गरेको जनाएको हो। रासोपाले गत जेठ 14 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्क गर्नुहोस् भन्दै अभियान सञ्चालन गरेको र त्यसमा 2000 जना पीडित आफूहरूको सम्पर्कमा आएको बताएको छ। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै पछिल्लो समय सांसद सुमना श्रेष्ठको निर्देशनमा नक्कली उजुरी दर्ता गरिएको भन्ने समाचार सार्वजनिक भएको भन्दै पार्टीले ती समाचारहरूलाई विषयान्तर गर्ने नियोजित प्रयास भनेको छ। रासोपाले संसदको रोस्ट्रमबाट गृहमन्त्रीले पीडितहरूलाई दिएका भनिएका धम्की र त्यसपछिका आरोपहरू एउटै योजना अन्तर्गत आएको बताएको छ। पार्टीले भनेको छ, सांसद श्रेष्ठले निर्देशन दिएको भनेर आएको समाचार गलत छ। यस प्रकारको व्यवहार पार्टीले समर्थन गर्दैन। त्यस्तै पार्टीमा आबद्ध कुनै व्यक्तिको संलग्नता भए नभएको यकिन गर्न पार्टीले केन्द्रीय सदस्य सांसद प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र पूर्व एसएसपी लव विष्ट सदस्य छन्। रासोपाले वर्तमान गृहमन्त्री रमेश लेखकको मात्र नभएर पछिल्ला 18 वर्षमा रहेका सबै 14 गृहमन्त्रीको पनि छानबिन हुनुपर्ने माग राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार राति एक भारतीय नागरिक 1 किलोभन्दा बढी अवैध सुनसहित पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा 53 वर्षीय मीना सुरजित सिंह खेमानी रहेकी छन्, जो एयर अरेबियाको उडान मार्फत शारजाहबाट काठमाडौँ आइपुगेकी थिइन्। प्रहरीका अनुसार खेमानीलाई विमानस्थलको आगमन भन्सार एरियामा शङ्का लागेपछि जाँच गर्दा अर्धठोस अवस्थामा रहेको सुन बरामद गरिएको हो। उनले प्लास्टिकको ऱ्याप गरिएको 3वटा डल्ला बनाई लुकाएको सुनको तौल 1 किलो 159 ग्राम रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उक्त सुन अवैध रूपमा नेपाल भित्र्याउने उद्देश्यले ल्याइएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। खेमानीमाथि थप अनुसन्धान भइरहेको छ र बरामद सुन आवश्यक प्रक्रिया पूरा गरी राजस्व अनुसन्धान विभागमा पठाइने जनाइएको छ। इरान र इजरायल बीचको चर्कदो सङ्घर्षका कारण त्यहाँ बसोबास गरिरहेका नेपालीहरूलाई उद्धार गर्ने तयारी स्वरूप सरकारले स्वदेश फर्किन चाहने नेपालीहरूको नामावली सङ्कलन थालेको छ। इजरायलको राजधानी तेल अभिव स्थित नेपाली दूतावासले एक अनलाइन फारम सार्वजनिक गर्दै स्वदेश फर्किन इच्छुक नेपालीहरूले आफ्नो विवरण भर्न अनुरोध गरेको हो। दूतावासद्वारा जारी सूचनामा उद्धार प्रक्रिया सहज बनाउन नाम दर्ता अत्यावश्यक रहेको उल्लेख गरिएको छ। हाल इजरायलमा करिब 550 र इरानमा 12 जना नेपाली रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म उनीहरूबारे कुनै अप्रिय समाचार प्राप्त नभएको जनाइएको छ। तर क्षेत्रीय अस्थिरता र युद्धको जोखिम बढ्दै गएकाले सतर्कताका लागि उद्धारको सम्भावित तयारी गरिन थालिएको हो। इजरायलस्थित नेपाली राजदूत धनप्रसाद पण्डितले युद्धका कारण मानसिक तनाव र अन्य समस्यामा परेका नेपालीहरूलाई प्राथमिकताका आधारमा उद्धार गरिने बताएका छन्। उनले अवस्था गम्भीर भएमा तत्काल उद्धारका लागि सरकार तयार रहेको स्पष्ट पारे। सरकारले इजरायल तथा इरानमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुरक्षित स्थानमा रहन, स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न र आवश्यक परेको अवस्थामा दूतावाससँग सम्पर्क गर्न आग्रह गरेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 अमलचौरमा एक युवक र एक किशोरीको शव रहस्यमय अवस्थामा फेला परेको छ। इलाका प्रहरी कार्यालय बेलटार चौदण्डीगढीका अनुसार 28 वर्षीय रविन राई र 14 वर्षीय मन्जु राई मृत अवस्थामा भेटिएका हुन्। बेलटारका प्रहरी निरीक्षक इन्सपेक्टर बबिन राईका अनुसार बुधबार बिहान अमलचौरी गाउँको बाटोमा मन्जुको शव लडिरहेको अवस्थामा भेटिएको थियो। त्यसको झन्डै 200 मिटर टाढा रविनको शव रुखमा झुन्डिएको अवस्थामा फेला परेको उनले जानकारी दिए। स्थानीयले बिहानै शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि खोजतलास गर्दा रविनको शव पनि नजिकै फेला परेको इन्सपेक्टर राईले बताए। रविनको शवबाट मोबाइल समेत फेला परेको छ। मोबाइलबाट केही खुल्न सक्ने भएकाले अनुसन्धान अघि बढाइसकेको इन्सपेक्टर राईले बताए। मन्जुको केही ठाउँमा कोतारिएको जस्तो देखिएको इन्सपेक्टर राईको भनाइ छ। दुवै शवको कानुनी प्रक्रिया पूरा गरेर पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। तिब्बत क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदीमा आकस्मिक बाढीको जोखिम बढेको भन्दै नदी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले एक सूचना जारी गर्दै असार 3 गतेदेखि 7 गतेसम्मको अवधिमा भारी वर्षा र बाढीको सम्भावना रहेको जनाएका छन्। चीनको प्रहरी कार्यालयबाट तिब्बत क्षेत्रमा भारी वर्षा हुने सूचना प्राप्त भएकाले भोटेकोशी र सुनकोशी नदीमा पानीको बहाव अत्याधिक बढ्न सक्ने सम्भावना छ, सूचनामा भनिएको छ। सूचनामा विशेष गरी भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगाचोक गढी नगरपालिकाको नदी किनार क्षेत्रका बासिन्दालाई सम्भावित जोखिमका लागि सचेत रहन भनिएको छ। नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने महानुभावहरूमा सतर्कता अपनाउन अनुरोध छ, सूचनामा भनिएको छ। प्रशासनले नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउन, अनावश्यक रूपमा नदी किनारमा नजान, सूचना र मौसम अपडेटप्रति सधैँ सजग रहन तथा आवश्यक परेमा नजिकको सुरक्षाकर्मी वा प्रशासनिक निकायसँग समन्वय गर्न आग्रह गरेको छ। सरकारले असार 16 गतेदेखि हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा असार 2 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणका लागि सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिए। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने उनले बताए। मन्त्री परिषदले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने र विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनैतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताए। बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव पराशर ढुङ्गानालाई कानुन मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय भएको जानकारी दिए। प्रवक्ता गुरुङले निजामती विधेयकलाई रोक्नुपर्ने कुनै कारण नभएको भन्दै प्रतिनिधि सभामा पेश भएर छलफल भएपछि पारित हुने बताए। विधेयक रोक्न सरकारलाई कर्मचारीले दबाब दिएको भन्ने हल्लामा सत्यता नरहेको उनले उल्लेख गरे। प्रवक्ता गुरुङले सरकारी सञ्चार माध्यमलाई समावेशी बनाउँदै लैजाने सरकारको नीति रहेको जानकारी गराए। महानगर यातायात प्रणालीले आफ्नो नाम, रङ र डिजाइन नक्कल गरी सोही आकार र प्रकारका बसहरू यात्रुलाई झुक्काउने गरी सोही रुटमा चलिरहेका कारण गम्भीर आपत्ति जनाएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्पनीका प्रतिनिधिहरूले यस्तो अनियमितताको विरोध गरेका हुन्। महानगर यातायात प्रणालीका अनुसार नक्कली बसहरूले आफ्नो नाम र रङलाई नक्कल गर्दै यात्रुहरूलाई भ्रमित पारिरहेका छन्। ती नक्कली बसहरूले गराएका दुर्घटनाका कारण महानगर यातायात बदनाम हुन परेको महानगर यातायात प्रणालीका अध्यक्ष सन्तोष खतिवड़ाले बताए। यस विषयमा बारम्बार प्रहरी प्रशासन, यातायात कार्यालय र यातायात विभाग लगायतका निकायसँग निवेदन दिए पनि कुनै कारवाही र पहल नभएपछि पत्रकार सम्मेलन गरी जानकारी गराउनु परेको अध्यक्ष खतिवड़ाले बताए। यस विषयमा कानुनी उपचार पनि खोजिने खतिवड़ाले जानकारी दिए। महानगर यातायात प्रणालीले आगामी दिनमा यस्तो अनियमितता रोक्न र यात्रुहरूको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायसँग समन्वय गर्दै सशक्त कदम चाल्नका लागि माग गरेको छ। महानगर यातायात प्रणालीले 9 वर्षअघि सेवा सुरु गरेको थियो। सुरुवाती समयमा एकैपटक 39वटा सिटी बससहित सेवा सुरु गरेको महानगर यातायातले आगामी दिनमा यात्रुहरूको सहजताका लागि दर्जन बढी इभी सञ्चालनमा ल्याउन लागेको छ। साथै सेवा सुविधालाई पनि थप परिष्कृत गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसका साथै निकट भविष्यमा पब्लिक लिमिटेड कम्पनीको रूपमा आम जनतामाझ आइपिओ जारी गर्ने समेत तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको आयोगको पहिलो बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको जनाइएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय सुशासन आयोग गठन गरेको थियो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी थिए। इरानले इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार गरेको दावी गर्दै अपरेसन अनरेस्ट प्रोमिस 3 को 11औं लहरको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग बिना शर्त आत्मसमर्पण गर्न भन्दै आफ्नो धैर्य सकिँदै गएको चेतावनी दिएका छन्। यद्यपि ट्रम्पले इजरायलको आक्रमणमा अमेरिकाको कुनै भूमिका नरहेको उल्लेख गरेका छन्। इजरायली लडाकु विमानहरूले तेहरानमा हतियार निर्माण र आणविक कार्यक्रमसँग जोडिएका स्थानहरूमा आक्रमण गरेको बताइएको छ। इस्फहान र नातान्जमा विस्फोट भएको रिपोर्ट आएको छ भने संयुक्त राष्ट्र सङ्घको निरीक्षण संस्थाले नातान्जमा प्रत्यक्ष क्षति भएको जनाएको छ। इरानले ड्रोन मार्फत पनि आक्रमण गरेपछि इजरायलले वरिष्ठ इरानी कमान्डरहरूको मृत्यु दावी गरेको छ। दुवै देशमा आवासीय क्षेत्रमा हमला भएसँगै विदेशी नागरिकहरू भाग्न थालेका छन्। अमेरिका, युरोप र एसियाका नागरिकहरू सुरक्षित निकासमा छन् भने अमेरिका र अन्य राष्ट्रहरूले आफ्ना दूतावासहरू बन्द गरेका छन्। सङ्कट चुलिँदै जाँदा विश्व शक्तिहरूले कूटनीतिक समाधान खोजी तीव्र पारेका छन्। चीन, टर्की र फ्रान्सले युद्धबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। इरानले इजरायली हमलामा 224 जनाको मृत्यु भएको बताएको छ भने इजरायलले कम्तीमा 24 जनाको ज्यान गएको पुष्टि गरेको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले राष्ट्रपति डोनाल्ड ट्रम्पको माग अनुसार इरानले कहिल्यै आत्मसमर्पण नगर्ने बताएका छन्। ट्रम्पले संयुक्त राज्य अमेरिकाले खामेनी कहाँ लुकेका छन् भन्ने अमेरिकालाई थाहा भएको र चाहेमा उनको हत्या गर्न सक्ने दावी गर्दै इरानले तत्काल बिना शर्त आत्मसमर्पण गर्नुपर्ने बताएको केही घण्टापछि इरानी सर्वोच्च नेता खामेनीको उक्त प्रतिक्रिया आएको हो। इजरायलले शुक्रबार ठूलो बमबारी अभियान चलाएपछि इरानले क्षेप्यास्त्र र ड्रोन मार्फत जवाफी कारवाही सुरु गरेको थियो। सन् 1989 देखि सत्तामा रहेका इरानका सबै राज्यका मामिलाका अन्तिम मध्यस्थ खामेनीले यसअघि नै इरानले इजरायली नेताहरूप्रति कुनै दया नदेखाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तेहरान नजिकै इरानको आणविक कार्यक्रमका लागि सेन्ट्रिफ्युज कम्पोनेन्ट बनाउने दुईवटा भवनलाई इजरायली आक्रमणले ध्वस्त पारेको संयुक्त राष्ट्रसङ्घीय आणविक निगरानी निकायले पुष्टि गरेपछि खामेनीले इरान अमेरिकासँग नझुक्ने बताएका हुन्। नयाँ दिल्लीले एलन मस्कको स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवालाई इजाजत पत्र प्रदान गरेको छ। यसले भारतको कनेक्टिभिटीको अर्को सीमा खोलेको भारतका सञ्चार मन्त्रीले बताएका छन्। पृथ्वीको निम्न कक्षका उपग्रहहरू प्रयोग गरेर दुर्गम स्थानहरूमा उच्च गतिको इन्टरनेट पहुँच प्रदान गर्ने स्टारलिङ्कको सुरुवातले भारतमा प्रिडेटरी मूल्य निर्धारणदेखि स्पेक्ट्रम बाँडफाँडसम्मका विषयहरूमा तीव्र बहस सुरु गरेको छ। सञ्चार मन्त्री ज्योतिरादित्य सिन्धियाले स्टारलिङ्कका मालिक स्पेस एक्सका अध्यक्ष र प्रमुख परिचालन अधिकारी ग्वेनी सटवेलसँग फलदायी बैठक गरेको बताए। यो भारतका दुई ठूला टेलिकम सेवा प्रदायक जियो प्लेटफर्म र यसको प्रतिद्वन्द्वी भारती एयरटेलले मार्चमा आफ्ना ग्राहकहरूलाई स्टारलिङ्क इन्टरनेट प्रदान गर्न स्पेस एक्ससँग सम्झौता गरेको घोषणापछि आएको हो। स्पेस एक्सका मालिक मस्कले एसियाका सबैभन्दा धनी व्यक्ति र जियो प्लेटफर्मका मालिक मुकेश अम्बानीसँग स्याटेलाइट स्पेक्ट्रम कसरी प्रदान गर्ने भन्ने विषयमा कुरा गरेका छन्। भारतमा मस्कका व्यापारिक चासोहरू हाल एक्समा मात्र सीमित भए तापनि टेक उद्यमीको इलेक्ट्रिक सवारी साधन निर्माता टेस्लाले देशमा प्रवेशको तयारी गरिरहेको छ।